14 लाख चाहन्छन्, मेरो पैसा निस्केको छ, यो पेपरहरू सबै मैसँग छ।
14 लाख तपाईँले उहाँलाई दिनुभएको, यो चाहिँ प्रमाणहरू हो।
यो सबै उसको नाममा जम्मा 53,000 छ, यो सबै उसको आफन्तहरूको नाममा छ।
ए, उसको नाममा चाहिँ 53,000 मात्रै, उहाँ आफन्तको नाममा चाहिँ उहाँले पठाइदिनु भने कि यो सबै म्यासेजको स्क्रिनसट छ नि होइन?
53,000। उसैले पठाइदिएको, सबै छ, सबै छ। अनि पैसा चाहिँ बम मोक्तानले।
ए, पैसा चाहिँ कसले चलाएको? बम मोक्तान।
हजुर, अनि पैसाको बारेमा मेरो दिदीबहिनीलाई नभन् भन्ने पनि छ मसँग। अनि ऊ पनि ओखलढुङ्गाकै रहेछ, मैले ऊ गरेको होइन, कल गरेको, उसले जसलाई लिएको जसलाई लिएको त्यसलाई उठाऊ, उसलाई उसैलाई
ए, यो चाहिँ प्रमाणहरू सबै को रहेछ त यत्रो मान्छे चाहिँ? आम्मामा, बमजीको त केटीहरू पनि टन्नै छ कि क्या हो? केटी केटीको नाममा पैसा पठाएको छ त, अनि अर्काको पैसा फिर्ता गर्नु पर्दैन? पैसा खाइदिने अनि त्यसपछि चाहिँ अनि पैसा फिर्ता गर्यो भनेर पन्छिन खोज्ने। कहाँको पावर? साउदी कहाँ? साउदी न के कसैको पनि पावर चल्दैन यहाँ। जसले गलत गरेको छ त्यो कानुनको कटघरमा उभिनुपर्छ। त्यही भएर कोही कसैलाई पनि पावरको धाक र धम्की नदेखाउँदा हुन्छ।
पनि छ। मैले हात यसरी कुवाई कुवाई बनाएको चिज हो त्यो पैसा, म त्यतिकै छोड्छ त।
बिचरा कुबेरमा हुँदाखेरि ए हेर्नु त, यसरी कमाएको पैसा अब अर्कोले खाइदियो, अब साथीले के गर्नु गाह्रो छ। आफू चाहिँ पैसा लिने अनि पैसा फिर्ता दिनु पर्दाखेरि चाहिँ अनेक थरी भन्ने यस्तो खालको बहाना चल्दैन है। तपाईँको उहाँको पैसा चाहिँ के कति छ, कसरी तिर्नुपर्ने हो, त्यो पैसा सबै फिर्ता गर्नु होला। भोलि यो सबै कतिजनालाई को नाममा छ यो सबै प्रमाण, त्यो सबैको नाममा पक्राउ पुर्जी जारी भयो भने चाहिँ फेरि अप्ठ्यारोमा पर्ने चाहिँ तपाईँ हो नि। फेरि तपाईँले नै पठाउनु भनेर चाहिँ यो सबैलाई पैसा होइन, यिनीहरू सबैको नाममा पक्राउ पुर्जी आएर पक्राउ पऱ्यो भने चाहिँ फेरि गाह्रो कसलाई पर्छ? यो कुराको हेक्का चाहिँ तपाईँलाई राम्रो। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दिदी आउनुभएको छ, उहाँको के समस्या हो हामी उहाँसँग बुझ्नेछौँ। नमस्ते, के नाम हजुरको?
हजुर नमस्ते, धन्यवाद। मेरो पासाङ तामाङ, म भक्तपुरबाट।
पासाङ तामाङ। कहाँदेखि आउनुभयो? भक्तपुरबाट। के भएको हो?
हजुर, मेरो चाहिँ लिनदिन थियो अलिकति भन्नाले, अब मैले चाहिँ अब साथीलाई एउटा विश्वासमा चाहिँ लिनदिन कारोबार गरेको थियो होइन। म चाहिँ कुवेतमा कार्यरत भएर चाहिँ मैले 10 वर्ष काम गरेँ। 10 वर्ष काम गरेको बापतमा चाहिँ 5 वर्ष चाहिँ उहाँले चाहिँ करिब मेरो पैसा चलाएको 5 वर्ष भयो। म पहिला चाहिँ अब जग्गा, हजुर, अनि पैसा चाहिँ बम मोक्तानले।
तपाईँ कुवेतमा हुनुहुन्थ्यो? ए, पैसा चाहिँ कसले चलाएको? बम मोक्तान। त्यो चाहिँ को हो उहाँ तपाईँको?
हजुर, उहाँ चाहिँ मेरो साथी हो। खासै अब हामी एउटै गाउँको पनि होइन, उहाँ ओखलढुङ्गाको हो होइन। फेसबुक मार्फत चिनजान भयो, साथी भयो, नजिक भयो, विश्वास भयो, विश्वास भयो।
ए, फेसबुक मार्फत चिनजान भएको।
विश्वासकै आधारमा चाहिँ पैसा लिनदिन गऱ्यो भनौँ न। उसले भन्छ मैले तिरिसक्यो भन्छ होइन। अब तिरेको भए त मलाई चाहियो नि त प्रमाण होइन, एउटा एउटा प्रमाण चाहियो। मैले भनेको छ, उसले भोइस मेसेज फरवार्ड गरेको छ कि मलाई 1 लाख उसको आएको छ कि मेरो कान्छा दाइको नाममा। मैले भनेको छ 1 लाख तिम्रो आएको छ, बाँकी उसैले हिसाब गरेको 9 लाख, 9.5 लाख उसैले हिसाब गरेको छ है। अनि मैले यहाँ नेपाल आएर हिसाब गर्ने बेलामा करिब 14 लाख चाहन्छन् मेरो पैसा निस्केको छ, यो पेपरहरू सबै मैसँग छ।
14 लाख तपाईँले उहाँलाई दिनुभएको, यो चाहिँ प्रमाणहरू हो।
यो सबै उसको नाममा जम्मा 53,000 छ, यो सबै उसको आफन्तहरूको नाममा छ।
ए, उसको नाममा चाहिँ 53,000 मात्रै, उहाँ आफन्तको नाममा चाहिँ उहाँले पठाइदिनु भने कि त्यो सबै म्यासेजको स्क्रिनसट छ नि होइन?
53,000। उसैले पठाइदिएको, सबै छ, सबै छ।
ए, यसलाई पठाइदिनु भनेको यो प्रमाणहरू।
अनि यसलाई पठाइदिनु भन्ने पनि छ।
अनि तपाईँलाई तिरिसक्यो भनेको छ, तिरिसकेको पनि त स्टेटमेन्टहरू होला नि त।
तिरिसक्यो भन्नेको त अब उसलाई मैले अलरेडी भनेको छ 1 लाख त तिम्रो आएको छ, म तिमी जस्तो होइन भनेको छ। उसले मलाई ठग्नु खोजेको, मलाई चाहिँ फसाउनु खोजेको भनेको छ। फसाउनु खोजेको भए त कसरी कुन हिसाबले फसाउनु खोज्यो? उसको पैसा मलाई आएको छैन। अलरेडी भनेको छ मैले 1 लाख त तिम्रो आएको छ मलाई। मैले मेरो हिसाब, मेरो पैसाको मैले पनि हिसाब गर्नु पाउनुपर्छ नि होइन। अब पनौतीमा जग्गा खाएको छु, जग्गाको पैसा तिर्नुलाई मलाई चाहिँ तिमीलाई चाहिएको खण्डमा चाहिँ म तराईको जग्गा बेचे पनि बेचौँला, पनौतीको बेचे पनि बेचौँला भनेर चाहिँ लिएको हो पैसा। अनि 75,000 चाहिँ उसको कोरोनाको टाइममा उसको बुवा बिरामी हुने बेलामा लु न मेरो बुवा यसरी पोखराको क्यान्सर हस्पिटलमा क्यान्सर भयो अरे, पैसा छ भने हालिदेऊ न भनेको कारणले चाहिँ 75,000 चाहिँ उसको बुवा बिरामी हुने बेलामा दिएको। जुन मैले मेरो आमा बिरामी हुने बेलामा पनि मलाई पनि लिएन त लु भन्ने बेलामा चाहिँ उसले ओरिजिनल मान्छे चाहियो अरे, ओरिजिनल नाम चाहियो। उसले त्यत्रो मान्छेलाई 6-7 जना मान्छेलाई पठाउने बेलामा चाहिँ मलाई ओरिजिनल नाम चाहिएन होइन। अनि उसलाई मेरो वापस गर्नलाई चाहिँ ओरिजिनल नाम चाहिन्छ त।
भनेपछि लगभग तपाईँको पैसा चाहिँ 14 लाख पुगेको छ तपाईँको हिसाबमा चाहिँ, यो सबै हिसाबमा, यो प्रमाणमा चाहिँ।
14 लाख हुन्छ यहाँ हिसाब गर्नु, मेरो हिसाबमा त 14 लाख हुन्छ।
अनि तपाईँलाई चाहिँ अहिले फिर्ता गर्यो भन्छ, के झुटो कुरा गरेको?
सबैमा चाहिँ। उसले चाहिँ फिर्ता गर्यो भन्छ, उसले खै फिर्ता गर्यो भन्छ, मलाई ल्याउ न छैन।
अनि फिर्ता पाउनुभयो त?
मैले उसको मैले भन्दैछ 1 लाख अलरेडी आएको छ, म झुटो बोल्दैन, 1 लाख अलरेडी आएको छ।
1 लाख चाहिँ पाउनुभयो, अरू छैन। अब अरू पठाएको उहाँले पठाउनु भयो भने त त्यसको त प्रमाणहरू हुन्छ नि त, स्टेटमेन्टहरू त भइहाल्छ नि होइन?
त्यसको रिसिप्ट चाहियो मलाई, चाहियो स्टेटमेन्टहरू मलाई चाहियो।
त्यो दिनुभन्दा के भन्नुभयो त अनि?
दिनुभन्दा त मोबाइल हरायो भन्छ।
हराए पनि त्यो निकाल्न मिलिहाल्छ नि, कुन ब्याङ्कबाट पठाएको अथवा कहाँ छ होइन, अहिलेको समयमा त त्यो मिलिहाल्छ नि होइन।
मिल्छ, मैले त्यही भनेको, मैले पनि त्यही भनेको मिल्छ।
ए उहाँ चाहिँ बम तामाङ कहाँको रे?
मैले बम मोक्तान ओखलढुङ्गा, ओखलढुङ्गा मूलखर फेसबुकमै हो, तर हामी
ओखलढुङ्गाको। फेसबुकमा चाहिँ तपाईँहरूको भेटघाट भएको। अनि केमा के भनेर दिनुभएको त पैसा चाहिँ तपाईँले?
दिनु त त्यो जग्गामा हालेको छ, जग्गामा हालौँ भनेरै दिएको हो। उसले पनौतीमा जग्गा किनेको छ, मलाई खर्च छैन भनेर ऊ छुट्टी आउने बेलामा पनि मलाई पैसा मागेको थियो, त्यतिखेर दिएको हो 53,000 चाहिँ। मैले पैसा दिएको त लगभग 5 वर्षै भइसक्यो, कोरोनाको बेलादेखि दिएको।
कति भयो तपाईँले यो पैसा दिनुभएको? 5 वर्ष भइसक्यो।
अनि
त्यहाँदेखि चाहिँ के त अनि तपाईँले चाहिँ पैसा दिनु भनेर भन्नु भएन कि अहिलेसम्म नदिएको कि के?
भनेको हो पैसा दिनु भनेपछि चाहिँ अहिलेसम्मै नदिएको, हामी बिच धेरै झगडा भयो होइन, अहिलेसम्मै नदिएको। पैसा नदिइसकेपछि त अब मेरो पनि अस्ति छोरी कति 2 महिना जान्जुन मैले हस्पिटल राख्यो है, अपरेसन गर्ने बेलामा यत्रो अपरेसन गरेको मेरो छोरीको। अनि त्यो बेलामा पनि त मलाई त पैसा खाँचो भयो नि, 2 महिना भन्ने कुरो त अस्पतालमा त थोरै होइन दिँदैन। अनि त्यसरी अब आफूलाई चाहिने बेलामा चाहिँ जसरी जसरी ल्याऊ भन्ने, मान्छेलाई चाहिने बेलामा चाहिँ तिरिसक्यो भन्ने चाहियो नि त मलाई त प्रमाण। तिरिसकेको भए त उसले पनौतीमा जग्गा किने पैसाको बारेमा मेरो दिदीबहिनीलाई नभन् भन्ने पनि छ मसँग। अनि
ए यो चाहिँ प्रमाणहरू सबै भोइस मेसेजहरू हो, यो चाहिँ
यो तिम्रो पहिला फर्स्टमा चाहिँ 6 लाखको 9.5 लाख भनेर उसले 8 लाख चान्दुनको उसले हिसाब पठायो। अनि पछि मैले मेरो होइन, मेरो पैसा त्यति होइन, मेरो हिसाबमा अझै पनि ऊ भएको जस्तो छ भन्ने बेलामा चाहिँ उसले 9.5 लाखको तिम्रो हिसाब छ भनेर भोइस रेकर्डहरू मसँग अलरेडी छ सबै।
सबै छ। ओके, पैसाको बारेमा मेरो दिदीबहिनीसँग नसोध्नु होला, म तिम्रो पैसा तलमाथि नगरी दिन्छु।
नसोध्नु दिन्छु भने
तिमीलाई रिस उठेको होला धेरै, तर म चाहिँ केही रिसाउँदिनँ, रिस गर्दिनँ। तिमीले सहयोग गरेको छ दुःखमा, कुनै दिन तिमीलाई साह्रो गाह्रो पऱ्यो भने सम्झिनु होला रे।
परेमा म गर्छु भने। अनि त्यसो भन्ने, अनि मलाई पैसा फिर्ता गर्यो भन्ने त।
ए ए
अनि म त भन्छु साउदीमा छ भने, मैले हिजो पनि भनेको साउदीमा छ भने कलमा आऊ डाइरेक्ट, यति नेपालमा छ भने आऊ फेस टु फेस होइन कुरो गरौँ भनेको छ। साउदीमा छ भने साउदी कानुनमा गएको, कानुनमा जाँदाखेरि चाहिँ विदेशमा भएको मान्छेलाई चाहिँ हामी कसरी निकाल्नु भन्छ।
तपाईँ कानुनमा चाहिँ जानुभयो कि भएन?
अनि सरस्वती श्रेष्ठलाई चाहिँ फोन पनि गरेको, उसले म पोहोर माघमा आउने बेलामा चाहिँ जसलाई उठाउँछ जसलाई दिएको त्यो त्यसलाई उठाऊ भनिसकेपछि मैले त्यो व्यक्तिलाई फोन गरेको पनि हो। फोन लाग्ने जतिलाई फोन गर्ने क्रममा चाहिँ मेरो लिनु थियो, मैले लियो, त्यसमा मलाई केही सरकार छैन भने उहाँको साउदीमा।
त्यस्तो भनाएको छ। कुन देशमा हो उहाँ चाहिँ? साउदीमा। ए ओके। अब प्रहरीले चाह्यो भने त निकाल्न सकिहाल्छ, टेन्सन नलिनु तपाईँ।
अनि त्यहाँबाट खै त्यो त अब
अब उसले अब तपाईँको पैसा तिरेको छ भन्यो भने त त्यसको स्टेटमेन्ट पनि चाहियो होइन। अब तपाईँले दुःखमा सहयोग गरेको छ दिनुपर्छ भनेपछि अब बमजीलाई चाहिँ के भन्न चाहन्छु भने म तपाईँलाई दुःखमा सहयोग गरेको रहेछ दिदीले, अब उहाँको पैसा अहिले के कस्ती हुन्छ, एकैचोटि नभए पनि उहाँको पैसा चाहिँ फिर्ता गरिदिनु होला बमजी है।
चाहियो मलाई। मैले हात पनि मेरो हात यसरी कुवाइ कुवाइ बनाएको।
अब विदेशमा छु भनेर बस्नुहुन्छ भने पछि तपाईँलाई चाहिँ धेरै अप्ठ्यारो पर्न सक्छ होइन। अब पैसा तपाईँले उहाँको पैसा फिर्ता गर्नु भएको छ भने त्यसको स्टेटमेन्टहरू हुन्छ, त्यो तपाईँको मोबाइल हराएको छ भने पनि तपाईँले कुन ब्याङ्कबाट पठाएको अथवा तपाईँले इसेवाबाट पठाएको हो कि के हो, त्यसको सबै प्रमाण आउँछ। यो पहिला जस्तो होइन नि त, अहिले त सबै निस्किन्छ होइन। त्यो भएको भएर यस्तो खालका झुटा कुरा गरेर चाहिँ मान्छेलाई चाहिँ फसाउने काम, अनि आफू चाहिँ पैसा लिने अनि पैसा फिर्ता दिनु पर्दाखेरि चाहिँ अनेक थरी भन्ने यस्तो खालको बहाना चल्दैन है। तपाईँको उहाँको पैसा चाहिँ के कति छ, कसरी तिर्नुपर्ने हो, त्यो पैसा सबै फिर्ता गर्नु होला। भोलि यो सबै कतिजनालाई को नाममा छ यो सबै प्रमाण, त्यो सबैको नाममा पक्राउ पर्ची जारी भयो भने चाहिँ फेरि अप्ठ्यारोमा पर्ने चाहिँ तपाईँ हो नि। फेरि तपाईँले नै पठाउनु भनेर चाहिँ यो सबैलाई पैसा होइन, यिनीहरू सबैको नाममा पक्राउ पर्ची आएर पक्राउ पऱ्यो भने चाहिँ फेरि गाह्रो कसलाई पर्छ? यो कुराको हेक्का चाहिँ तपाईँलाई राम्रोसँग होस् है। अब के भन्नुहुन्छ त?
अनि एउटा कुरा, मुस्लिम कन्ट्रीमा सबैलाई थाहा छ घरमा काम गर्ने मान्छेले पैसा पठाउन मिल्दैन है। मेरो साउ साउनीबाट अनि घरको त्यो काम गर्ने ड्राइभरबाट आएको हुनाले उसले यसरी मलाई उ गर्नु खोजेको। म के भन्न चाहन्छु भने साउदी एम्बेसीले पनि यो केस हेरिदियोस् मेरो होइन। ऊ यति साउदीमै छ भने उसलाई क्यान्सल पठाओस्, कुनै पनि छोरी चेली होस् चाहे छोरो मान्छेको होस्, यसरी अर्काको पसिनामा चाहिँ ऊ नहोस्, खेलबाड नहोस्।
तपाईँले पनि विश्वास गर्नुहुन्थेन, अब तपाईँले विश्वास गर्नुभयो।
मैले त विश्वास गरेको नि। अनि मैले के भने मैले मेरो आफ्नो घरको मान्छेहरूलाई भन्दा पनि विश्वासले दिएको पैसा तपाईँले मलाई यसरी विश्वासघात गरेको भन्दाखेरि यो म्यासेजहरू अरू अरू मान्छेलाई फरवार्ड गरेको, त्यस्तो गर्नु पाइन्छ कि पाइँदैन होइन? त्यो त उसलाई कारबाही हुनु पऱ्यो नि, उसलाई पो भनेको हो त, उसलाई विश्वासले दिएको हो नि त। मैले त उसले दुःखमा साथ गर्यो, म तिमीलाई यसरी दिन्छु भन्ने अलरेडी मसँग म्यासेजहरू पनि छ। मलाई मैले कुवेतमा बसेको, मेरो हात यसरी सबै मेरो नानी र बाबुलाई दिएर खर्च दिएर उफ्रेको पैसा सबै त्यतै लगानी गरेको हो मैले।
तपाईँले चाहिँ कुवेतमा बसेर कमाउनु भएको यो पैसा, प्राय कमाएको पैसा चाहिँ सबै तपाईँले उतै दियो क्या?
उसले चाहिँ तनाव मलाई त कति भयो कति भयो नि, अब त्यस्तो तिमीलाई जतिखेर चाहियो त्यतिखेर दिन्छु भन्ने म्यासेजहरू पनि छ।
अब कति तनाव भयो होला त्यो पैसाले तपाईँलाई?
मैले हात यसरी कुवाई कुवाई बनाएको चिज हो त्यो पैसा, म त्यतिकै छोड्छ त
बिचरा।
कुवेतमा हुँदाखेरि ए हेर्नु त, यसरी कमाएको पैसा अब अर्कोले खाइदियो, अब साथीले के गर्नु गाह्रो छ।
म त्यतिकै त कहाँ छोड्छु त। उसले के भनेछ, त खादामा केही पनि गर्नु सक्दैन भनेको छ। खादामाको पैसा काम लाग्ने होइन, अनि फर्काउने खादामा भने चाहिँ त्यहाँको हाम्रो नोकर भनेको जस्तै हो कि।
खादामा भने चाहिँ के हो? ए तपाईँलाई चाहिँ नोकर भने,
त खादामाले केही पनि गर्नु सक्दैन, मेरो चाहिँ साउदीदेखि पावर छ भनेको छ।
अनि उसले चाहिँ के गर्छ त त्यहाँ?
म भन्नु चाहन्छु, म भन्छु अझ अरबीबाट पनि मलाई सहयोग गर्नु भन्छु के, आना हेल्प साउदी गभर्मेन्ट भन्छु कि म, किनकि
भन्नु एकचोटि भन्नु न, त्यसकै के अरे साउदीकै भाषामा बोल्नु भयो नि हुन्छ।
होइन म भन्छु कि आना हेल्प साउदी हात बमोक्तान फ्रड कलाम खत्ताब फुलुस एभ्री मन्थ खिलसार अखत आना फुलुस माहिबी रचा फी मौजुद साउदी कानुन या साउदी क्यान्सिल अखत वती नेपाल। म यही भन्न चाहन्छु, किनभने अब ऊ यति साउदीमा छ भने, ऊ साउदीमा छ भने ऊ क्यान्सल होस्, उसको बोसको उसम्म पुगोस् क्या यो
के भन्नुभएको त्यो चाहिँ? जस्तै साउदी भनेपछि त्यहाँको गभर्मेन्टलाई पनि तपाईँले चाहिँ ध्यान आकर्षण गर्नु भएको छ है।
गरेको मैले। किनकि
उसले अब अहिले चाहिँ पैसा दिँदैन नै भन्छ।
अहिले त उसले के भन्छ, तिम्रो पैसा फर्काइसक्यो भन्छ। अनि खै त मलाई ल्याउ न त प्रमाणहरू, यहाँ सेकेन्ड त्यहाँ तारिकको राति पठाएको भए रातिको ट्याम निस्किन्छ, बिहान पठाएको भए बिहानको ट्याम निस्किन्छ होइन। चाहियो नि त भन्दाखेरि मेरो मोबाइल हरायो छैन भन्छ। मोबाइल हरायो भने जुन दिन मैले पैसा मागेँ त्यो दिनदेखिको मेसेन्जर उसको यही हो, अर्को मेसेन्जर फेरिएको छैन। अर्को मेसेन्जरै फेरि पनि त्यो उसमा जाने बेलामा सबै रेकर्डहरू निकाल्छ, निस्किन्छ होइन। अनि अलरेडी तिरिसक्यो तिम्रो पैसा भनेको छ अरे। तिरिसकेको भए मैले किनकि अन्जानमा साथी बनायो, यसरी किन मान्छेको बेइज्जत नगरौँ भनेर मैले यतिन्जेलसम्म कुर्यो है। हिजो पनि मैले भनेको अलरेडी आऊ, यति साउदीमा छ भने कलमा आऊ, मसँग मिला, तिमीले मनपरी मुख छाडेको भनेको छ, तिमीले पनि छाड्यो मैले पनि छाडेँ, तिमीले छाडेपछि त म त पैसा दिने मान्छे, झन् म त दुःखमा परेको मान्छेले मैले चाहिँ बाँकी राख्छ त होइन। उसले चाहिँ मान्छेलाई लाइसम्म उ गर्छ भने त म चाहिँ बाँकी राख्छ त, म त अलरेडी त्यत्रो दुःख गरेर मान्छेको ठाउँमा तुप तुप रगत पसिना 17-18 घन्टा रगत पसिना चुहाएर मान्छेको घुस ओरेर कमाएको पैसा मैले त्यतिकै छोड्छ त होइन, कहाँ छोड्छ त? अनि मैले कुवेतीको कति वजन सहेर कमाएको पैसा मैले त्यतिकै छोड्छ त? अनि तिमी पोरै जाँदाखेरि किन केही नगरेको भन्छ। मैले त कुरेको हो किनकि दिन्छ कि भनेर, किन मान्छेको बेइज्जत गर्नु।
दिन्छ कि भनेर अहिले पनि तपाईँले कुरिरहनु भएको थियो अलि दिनसम्म त, तर आएन।
मैले अहिले पनि कुरेको हो, हिजो पनि मैले भनेको तिमी कलमा आऊ भनेको, कलमा आऊ भन्ने त्यो त अब विदेशमा छ या नेपालमा छ, भोइस रेकर्डमा मात्रै मसँग बाजाबाज गर्छ होइन।
ऊ चाहिँ कहाँ छ अहिले? विदेशमै छ कि नेपालमा? विदेशमै छ।
अनि त्यही भएको कारणले चाहिँ दिइसक्यो भन्छ, पैसा माग्ने बेलामा चाहिँ दिएको भए मलाई चाहियो प्रमाण चाहियो।
प्रमाण चाहियो।
मैले जस्तै जस्तै यहाँ कतिजनाको प्रमाण छ, मुना बिका अनि सपना विपना तामाङ, चिनीमाया तामाङ, अनि कृष्णमाया योन्जन, प्रेमबहादुर श्रेष्ठ, अनि त्यहाँबाट त्यो के अरे मनिषा तामाङ, सरस्वती श्रेष्ठ,
केटी केटी रहेछ।
केटी केटी छ। त्यो भएको कारण चाहिँ उसले पैसा फर्काउनु नमानिसकेपछि चाहिँ मैले पनि भनेको हो, किनकि म त अलरेडी दुःखमा परेको मान्छे, मेरो छोरी उपचार।
अब तपाईँले त अब यो जतिजनाको नाममा उ गर्नु भएको छ यतिजनाको नाममा पनि पक्राउ पुर्जी निकाल्न मिल्छ तपाईँले त। अब यो पक्राउ पुर्जी निकाल्दै गर्दाखेरि यिनीहरूले निकाल्ने त फेरि बम तामाङलाई नै हो होइन र?
त्यो सरस्वतीले त्यही भनेको छ, उसले सरस्वती श्रेष्ठलाई त ऊ पनि ओखलढुङ्गाकै रहेछ।
अप्ठ्यारो त उसलाई पर्ने हो।
मैले ऊ गरेको होइन, कल गरेको, उसले जसलाई
को रहेछ त यत्रो मान्छे चाहिँ? आम्मामा बमजीको त केटीहरू पनि टन्नै छ कि क्या हो?
लिएको त्यसलाई उठाऊ, उसलाई उसैलाई।
केटी केटीको नाममा पैसा पठाएको छ त, अनि अर्काको पैसा फिर्ता गर्नु पर्दैन? पैसा खाइदिने अनि त्यसपछि चाहिँ अनि पैसा फिर्ता गर्यो भनेर पन्छिन खोज्ने। कहाँको पावर साउदी? कहाँ साउदी न के कसैको पनि पावर चल्दैन यहाँ। जसले गलत गरेको छ त्यो कानुनको कटघरमा उभिनुपर्छ। त्यही भएर कोही कसैलाई पनि पावरको धाक र धम्की नदेखाउँदा हुन्छ। हामी पनि देखाउँदैनौँ। हामी यो कुरा सम्बन्धित निकायसम्म पुऱ्याउँछौँ, सम्बन्धित निकायले के गर्नुपर्ने त्यो कारवाही गर्छ। हामी कुनै निकाय होइन, बुझ्नुभयो नि? त्यही भएर कोही कसैको पावर र पैसा यहाँ चल्दैन। जो पीडित परेको छ त्यो पीडितले न्याय पाउनुपर्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यही भएर अब के भन्ने अन्तिममा?
अनि त्यही हो, पोहोर 75 मलाई असारमा के अरे पोहोरको असारमा परारको असारमा दिन्छु भनेको थियो। मैले अलरेडी मेरो जग्गा बैना गर्नु पर्यो, पैसा दिनु न त 2 लाख असारमा भन्ने बेलामा एक हप्ता पर्खिनु है रे। अनि एक हप्तापछि त फेरि भएन मसँग, अब भदौमा एक मुष्ट दिन्छु रे। भदौ आउने बेलामा पनि मलाई 5 पैसा पाएन कि। अनि मैले त्यतिखेर खोइ त मलाई अब मेरो त अब बैना पछि हुन्छ तपाईँको उसले गर्दाखेरि मलाई त चाहियो नि त पैसा भन्ने बेलामा खोइ 2 लाख जति हुन्छ होला, त्यो पनि गाउँतिर भन्नुपर्छ अरे। कहाँ त्यसरी हुन्छ त, अब मलाई त तपाईँले एक मुष्ट दिन्छु भन्नुभयो, एक मुष्ट दिन्छु भनेपछि त्यो चाहियो नि त, मैले पनि दिनु पऱ्यो अर्काको होइन।
भन्दाखेरि एक पैसा पाएन मलाई, मेरो 2 लाख बहिनी पनि पच्यो, त्यसको पनि क्षतिपूर्ति बेहोर्नुपर्छ भन्छु। अब जुन दिनदेखि मेरो पैसा चलाएको छ त्यो दिनदेखिको मेरो पैसाको ब्याज पाउनुपर्छ। कुवेतको अहिले कुवेतको रेटको हिसाबले मेरो पैसा पाउनुपर्छ। अब त
अन्तिममा के भने त अब बमजीलाई?
अन्तिममा त्यही सम्पर्क कलमा आउनुहोस्, मिल्नुहोस्, मलाई त्यही के अरे पैसा पठाएको पैसा पठाइसक्यो भनेको छ, मैले गायब गरेँ भनेको छ, मैले भनेको छ मैले पैसा लिएको रहेछ भने तपाईँसँग माफी माग्छु भनेको छ। यति मेरो पैसा फर्काएको होइन रहेछ भने मेरो यसको पैसा डबल तिर्नुपर्छ भनेको छ। मैले त त्यही हो, मैले त त्यही हो, मेरो त्यही हो, अहिले पनि त्यही हो मेरो।
त्यही भन्नुभयो, त्यही उहाँलाई अहिले पनि त्यही भन्नुभयो। ल ठिक छ बमजी, ल जहाँ भए पनि कन्ट्याक्टमा आउनु होला है। कन्ट्याक्टमा आएर उहाँको पैसा के हो, के कसरी हुन्छ त्यो पैसा चाहिँ फिर्ता गर्नु होला।
निस्किनु त निस्किन्छ नि होइन, फर्क्याएको र नफर्काएको त सबै निस्किन्छ नि।
अब फिर्ता गर्नुहुन्न भने चाहिँ अब त्यही अनुसारले उहाँले प्रोसेस चाल्नुहुन्छ। अनि तपाईँले दुःख पाउने भयो भने तपाईँले, अरूले होइन है। तपाईँले गरेर यो कतिजनालाई पैसा पठाएको छ त्यतिजनाले पनि दुःख पाउँछ, त्यही हो है।
अनि मुनबिका चाहिँ मुनबिकाको हामीले मैले सबैको उयो हेरेको छ कुन कुन ठाउँको रहेछ भने मुनबिकालाई 3 लाख आएको छ है। ऊ चाहिँ हेर्ने क्रममा उसको मैले ब्याङ्क ऊहरू माग्ने क्रममा चाहिँ ऊ सरकारी कर्मचारी छ, उसको ब्याङ्क ऊ दिनु मिल्दैन भनेको छ मलाई। ब्याङ्क मैले सबै ब्याङ्क हेरिसकेको छ पैसा आउने मान्छेहरूको।
भनेपछि पुरै फ्लड गऱ्यो तपाईँले। ल हस् हस् हुन्छ, ल हस्, thank you.
हस् त, धन्यवाद तपाईँलाई धेरै धेरै।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।